घोरडीमा रहेको विद्यालयको नाम स्थानीयको माग अनुसार रानी भौनेली लटिनाथ माध्यमिक विद्यालय नभएकाले विवाद चुलिएको हो। विद्यालय नामाकरण विवादका कारण घोरडीका 27 घरका बालबालिका घर नजिकैको स्कुल छाडेर 1.5 घण्टाको बाटो हिँडेर अर्को गाउँको विद्यालयमा पढ्न जान बाध्य छन्। आफ्नो गाउँको विद्यालय छाडेर 1.5 घण्टाको बाटो हिँडेर अर्को गाउँको विद्यालय जानुपर्ने भएकाले विद्यार्थीहरू समयमै विद्यालय समेत पुग्न सकिरहेका छैनन्, जसका कारण उनीहरूको पढाइ समेत प्रभावित भइरहेको छ।
सर, हाम्रो त्यहाँ विद्यालय धेरै टाढा छ। 1-1.5 घन्टाको बाटोमा बालबच्चाहरूलाई लगाउन अलि अप्ठ्यारो छ। भिर पाखा पर्छ, त्यहाँ खोला पर्छ, वर्षायाममा खोला तर्नै गाह्रो पर्छ। अनि त्यहाँ पनि विद्यार्थीलाई पढ्न धेरै गाह्रो छ। हाम्रो नजिकै विद्यालय भएर पनि हामीले आफ्नो बालबच्चालाई आफ्नै घर नजिकको विद्यालयमा पढाउन सकेका छैनौँ। त्यहाँ लाँदाखेरि धाक धम्की दिने, खुट्टा काट्ने, हात काट्ने जस्ता विभिन्न उसको कारणबाट हामीले बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित गर्नुपर्ने अवस्था छ सर।
जिल्ला शिक्षा कार्यालय बैतडीले विद्यालय स्रोत केन्द्रका विष्णु दत्त भट्टलाई स्कुलको नाम रानी भौनेली लटिनाथ माध्यमिक विद्यालय राख्ने प्रक्रिया अघि बढाउन सिफारिस गरे पनि उहाँले त्यसमा कुनै चासो नदिएको स्थानीयको आरोप छ।
नलाएको छैन, त्यो पत्रकारले पनि हेरेको छ भने नलाएको छैन। त्यो मन्दिरको दुई मन्दिरको जीर्ण भएको छ, त्यो मन्दिर पनि मेरो बनाएको 3000 तिमीले मलाई झालस गएर काट्यो भनेर मलाई बारम्बार धम्की दिएका छ।
जिल्ला शिक्षा कार्यालय बैतडीका जिल्ला शिक्षा अधिकारी लालसिंह टेरले विद्यालयको नाम परिवर्तन गर्दा विद्यालयको अभिभावक र व्यवस्थापन समितिको बैठक बसी निर्णय भएर जिल्ला शिक्षा कार्यालयमा आउनुपर्ने बताउनुहुन्छ।
नाम परिवर्तन गर्न या विद्यालय सार्न गाभ्नको लागि चाहिँ सम्बन्धित विद्यालयको अभिभावक तथा व्यवस्थापन समितिबाट निर्णय भएर चाहिँ आउनुपर्ने हुन्छ।
स्थानीय र विद्यालय प्रशासनको विवादका कारण भोलिका कर्णधार घोरडीका बालबालिकाको भविष्यमा अन्धकार पर्नेमा धेरैले चिन्ता व्यक्त गरेका छन्। माउन्टेन टेलिभिजनका लागि सुदूरपश्चिम क्षेत्रीय प्रसारण केन्द्र बैतडीबाट पाण्डव पुजाराको रिपोर्ट।